नाडाको आडमा बिवाईडीको मनपरी, हजारौंले हेर्ने सोमा नेपालीको देशप्रेममाथि नै हमला। बिवाईडीले कुन राजनीतिक स्वार्थमा हटायो नेपालको नक्साको चुच्चो? काठमाडौँ महानगरपालिकाले तत्काल गर्नुपर्छ बिवाईडीलाई कारबाही। पैसा कमाएको रन्कोमा नेपाल आमामाथि गरिएको अत्याचार कसरी सहने नेपालीले? नाडाका नाममा बिवाईडीले गरेको गतिछाडा हर्कत आखिर कहिलेसम्म?
Straight Forward with Sudarshan Shrestha.
काठमाडौँको भ्रिकुटी मण्डपमा नाडा अटो सो चलिरहेको छ। धेरै अटो व्यवसायका लागि गाडी बिक्रीको कुम्भ मेलाका रूपमा लिइने नाडा अटो सो धेरै व्यवसायका लागि भने औपचारिकताका लागि मात्र जस्तो देखिए पनि बिवाईडीका लागि भने दसैँ आइरहेको छ। बजारमा अरू गाडीप्रति आकर्षण नभएर हो वा बिवाईडीले गरेको आक्रामक प्रचार प्रसारले हो, नाडामा पनि मुख्य प्रायोजक नै छायामा पर्ने गरी बिवाईडीकै चर्चा छ। अन्तर्राष्ट्रिय बजारमा बिवाईडीको ट्रान्सपोर्ट इस्यु र गुणस्तरमा उठेका प्रश्नले बिक्री घटेको चर्चाका बीच नेपालमा यो गाडीले बजार पिटिरहेको छ। बिवाईडीको गुणस्तरमा अन्तर्राष्ट्रिय रूपमा धेरै गम्भीर खालका प्रश्न उठेका छन्। गाडीमा देखिएको समस्याका कारण हजारौं गाडी विदेशका वायर हाउसमा थन्किएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले यो गाडीमा लजिस्टिक समस्या रहेको र उत्पादनमा पनि समस्या रहेको विषय उठान भइरहेका छन्। नेपालमा कर छलीको विषय अनुसन्धानमै छ। यति हुँदाहुँदै पनि बिवाईडीले गरेको आक्रामक बजारीकरणका कारण नेपालमा यसको चर्चा अलि बढी छ। नेपालमा चर्चा गरिए जस्तो यो गाडीको गुणस्तर छ कि छैन? विदेशमा गाडीमा देखिएका समस्या कुन रूपमा उठान भएका छन्? विदेशी सञ्चार माध्यमले यो गाडीका डिफेक्ट के के औल्याएका छन्? यो विषयमा हामी अर्को अङ्कमा चर्चा गरौँला। आज भने हामी देशकै भूमिमाथि धावा बोलेर बिवाईडीले चर्चाका आडमा गरेको राष्ट्र विरोधी गतिछाडा हर्कतको कुरा गर्दैछौँ। देश र आमाको बदनामी कसैका लागि सह्य हुँदैन, तर नाडाको ढाडमा बदनामीको ब्यानर झुन्डाएर बिवाईडीले नेपालीत्वमाथि चरम अत्याचार गरेको छ। देशको अस्तित्वलाई नामेट गर्ने दुष्प्रयास गरेर बिवाईडीले यो हरेक नेपालीको बेइज्जत गरेको छ। हो, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले बडो दुःख गरेर सबैको सहमति भई तयार भएको चुच्चे नक्सालाई बुच्चे बनाएर बिवाईडीले मनपरीको सीमा नाघेको छ। नाडा अटो सोमा अवलोकनकर्ता छिर्ने बित्तिकै देखिने गरी नेपालको पुरानो नक्सा राखेर बिवाईडीले ब्रान्डिङका नाममा राजनीति गरेको छ। चुच्चे नक्सा नै गायब बनाएर बदनियत राखेर उसले पुरानो नक्सालाई यसरी प्रचार प्रसार गरिरहेको छ कि नाडामा पुग्नेहरू भनिरहेका छन्, यो कम्पनी त देशद्रोही भएछ, हाम्रो भूमि नै नामेट पारेर कुन हदसम्मको मनपरी के बदनियत बोकेर गर्दैछ बिवाईडी। नेपालमा चुच्चे नक्सा प्रयोगमा आएको वर्षौं भइसक्यो, यसकारण पनि कम्पनी झुक्कियो होला भन्ने स्थिति रहँदैन। बजारमा नाम चलेको कम्पनीले बिवाईडीको काम गरिरहेको छ। उसले त नक्सा मात्रै पनि दिनमै दर्जनौं डिजाइन गर्छ होला, यसकारण पनि झुक्किएर यस्तो भएको हुन सक्ने स्थिति छैन। त्यसैले पनि आशंका यस्तो उठ्नु स्वाभाविक छ कि बिवाईडीले चिनिया मालको व्यापार गर्दा पाएको राजनीतिक दुःखसँग हाम्री आमा नेपालको अस्तित्वमाथि नै व्यापार गरिरहेको छ। नाडा अटो सोका लागि आयोजकले काठमाडौँ महानगरपालिकाको स्वीकृति लिएको छ, तर के काठमाडौँ महानगरले बिवाईडीमाथि अब एक्सन लिनु पर्दैन? के देशको अस्तित्वमाथि धावा बोलिरहँदा काठमाडौँ महानगर चुप बस्न सक्छ? बस्न हुन्छ? हाम्रो प्रश्न काठमाडौँ महानगरलाई। नाडाले हजारौं अवलोकनकर्ताले अटो सो भ्रमण गरिरहेको दावी गरेको छ। यस्तो सोलाई टार्गेट बनाएर कसको स्वार्थमा बिवाईडीले यस्तो गन्दा काम गरिरहेको छ? के अब यसको खोजी हुनु पर्दैन? बिवाईडीले जे गरेको छ त्यो हाम्री आमा नेपालप्रतिको अपमान हो। त्यसैले पनि जसले आफ्नो जन्मभूमिलाई अलिकति पनि माया गर्छ भने यो बिवाईडीप्रति कठोर हुनैपर्छ। करोडौं खर्च गरेर दर्जनौं मान्छेहरू लगाएर आयोजना भएको यति ठुलो सोका कार्यकर्ताहरूले नेपालीत्वमाथिको यति ठुलो अपमान देखेनन् होला कि देखेर पनि नदेखे चाहिँ गरे होलान्? ठ्याक्कै भित्र छिर्ने बित्तिकै राखिने ब्यानरमा नेपालको पुरानो नक्सा राखिनुको कारण के होला? यस विषयमा आयोजक नाडालाई काठमाडौँ महानगरले प्रश्न गर्नुपर्छ।
नेपालको चुच्चे नक्साका लागि खुब मेहनत गरेका केपी शर्मा ओली प्रधानमन्त्री छन्, उनले पनि यस विषयमा एक्सन लिनुपर्छ। संविधान संशोधन गरेर चुच्चे नक्सा हटाइँदैछ भन्ने हल्ला चलेका बेला बिवाईडीको ब्यानरमा जे हरकत गरिएको छ त्यसलाई संयोग मात्र मानिनु हुँदैन, हुँदै हुँदैन। यदि बदनीयत थिएन भने बिवाईडी वितरक कम्पनीले सार्वजनिक रूपमा माफी मागेर सो ब्यानर हटाउनुपर्छ, होइन भने नाडाले नै बिवाईडीलाई सोबाट हटाउनुपर्छ। नाडाले यति गर्दैन भने काठमाडौँ महानगरले आफै सो ब्यानर हटाएर बिवाईडी वितरक कम्पनीलाई कारवाही गर्नुपर्छ, किनकि आमा र जन्मभूमि भन्दा ठुलो अरू केही हुनै सक्दैन। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेर त्यसै भनिएको कहाँ हो र? हामी बिवाईडीका अन्य हरकत र बिवाईडी वितरक कम्पनीको मनपरीबारे अर्को अङ्कमा खास सामग्री लिएर उपस्थित हुनेछौँ। आजका लागि भने स्ट्रेट फरवार्ड यति नै। हिजोदेखि निरन्तर 7 दिन हामी अटो सप्ताहमा छौँ। भोलि नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रमका सम्पूर्ण युनिटसहित म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।